नेपाली कांग्रेसले वर्तमान राजनीतिक सङ्कटको निकास संविधानको रक्षा र जेनजीले उठाएका मागलाई निर्वाचनको माध्यमबाट सम्बोधन गर्न सकिने ठहर गर्दै निर्वाचनमा जाने निर्णय गरेको छ। पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्यसमितिको बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनमा सहभागी हुने प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय समेत गरेको छ। राष्ट्रिय सभाको निर्वाचन माघ 11 र प्रतिनिधि सभाको निर्वाचन फाल्गुन 21मा गर्ने घोषणा भइसकेको छ।
2082 फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा वर्तमान राजनीतिक उचित निकास निर्वाचन नै हो भन्ने ठहर गर्दै नेपाली कांग्रेस निर्वाचनमा भाग लिने निर्णय गर्दछ। निर्वाचन मार्फत नै संविधानको रक्षा तथा जेड प्रदर्शन क्रममा परिवर्तनका लागि उठाएका आवाजलाई संस्थागत रूप दिँदै देशलाई अघि बढाउन सकिन्छ भन्ने हाम्रो दृढ विश्वास रहेको छ। निर्वाचनका लागि भयरहित वातावरण अपरिहार्य छ।
नेपाली कांग्रेसले निर्वाचनको वातावरण बनाउन समेत सरकारसँग आग्रह गरेको छ। आम नागरिकलाई भयरहित वातावरण बनाउन जेनजी आन्दोलनका क्रममा लुटिएका हतियार फरार कैदीहरूलाई पुनः नियन्त्रणमा लिनुपर्ने माग समेत कांग्रेसले सरकारसँग आग्रह गरेको छ। मुलुकको विषम परिस्थितिमा राजनीतिक दल, समूह वा कुनै पनि पक्षबाट हिंसा भत्काउने खालका गतिविधि अस्वीकार्य भएको कांग्रेसको भनाइ छ।
यस्तो संवेदनशील अवस्थामा कुनै पनि राजनीतिक दल, समूह वा पक्षबाट कुनै पनि नाममा हिंसा भड्काउने, सद्भाव खलबलाउने, उत्तेजना वा घृणा फैलाउने कार्य कदापि वाञ्छनीय हुन सक्दैन। त्यस्तै लोकतान्त्रिक व्यवस्था र विधिको शासनमा लहर वा आवेगमा कसैलाई निषेध गर्नु, शान्तिपूर्ण प्रदर्शन तथा विचार अभिव्यक्तिमा बन्देज लगाउने प्रयास गर्नु स्वाभाविक वा स्वीकार्य मान्न सकिँदैन।
निर्वाचनमा जाने निर्णयलाई पनि कांग्रेसले प्रधानमन्त्री सुशीला कार्कीले गरेको प्रतिनिधि सभा विघटनलाई भने असंवैधानिक भनेको छ। कांग्रेसको यो निर्णयले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा देखिँदै आएको एमालेलाई थप दबाब परेको छ। तर एक महिनासम्म छलफल गरे पनि सहमति नभएपछि कांग्रेसले महाधिवेशन विवादबारे भने कुनै निर्णय गर्न सकेन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ।